नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ र तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट तपाईँ आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 को समग्र विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ र पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि जनअपेक्षा अनुसार काम भएको छ कि छैन, अहिलेसम्म के के विकास निर्माणका कामहरू भए त, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जगत विकसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्दैछौँ। अब उहाँसँगको कुराकानी सुरु हुन्छ। जगत विकजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ। जगतजी, के छ जनअपेक्षा अनुसार काम भएको छ? तपाईँको कामप्रति जनताहरू सन्तुष्ट छन्, खुसी छन्?
एकदमै गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 मा विकास निर्माणको कुराहरू गर्ने हो भने जनअपेक्षा अनुसार पूर्ण रूपमा हामीले गर्न नसके पनि कमसेकम हामीले सुरुवात चाहिँ गरेका छौँ र गत वर्ष पनि धेरै कामहरू गरेका छौँ, धेरै कामहरू सम्पन्न गरेका छौँ भने यो वर्ष पनि समग्रमा बाटोघाटो, त्यसपछि शिक्षा, स्वास्थ्य, खानेपानी लगायत अब तटबन्धनका कुराहरू जस्तो सञ्चारका सुविधाका कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ हामी क्रमिक रूपमा गइराखेका छौँ।
यो वर्ष पनि विकास निर्माणका कामहरू द्रुत गतिमा गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा भइरहेका छन्। जनअपेक्षा अनुसार काम भइरहेका छन्, होइन? बाटोघाटोको अवस्था के छ यो वर्ष?
अब बाटोघाटोको अवस्थाको कुरा गर्ने हो भने हाम्रो बाटोघाटोको काम चाहिँ तीव्र रूपमा भइरहेको छ र समग्रमा एकदमै एकदमै त्यो एकदमै भएको छ।
गुणस्तरीय काम भएको छ, पारदर्शी काम भएको छ?
किनभने सुन्नुहोस् अहिले
तर कतिपय ठाउँमा भने अनुसारको चौडाइ पनि नभएको, होइन? जुन हिसाबमा ग्राबिल फाल्नु पर्थ्यो त्यो अनुसारको ग्राबिल नफालेको, एकदमै पातलो काम चलाउ ग्राबिल फालेको, होइन?
नै अब काम पूर्ण रूपमा
पारदर्शी काम नभएको, अनियमितता भएको, जनप्रतिनिधिहरूकै मिलोमतोमा उपभोक्ता समितिले अनियमितता गरेको खालका गुनासाहरू जनताबाट आउँछन्।
एकदम राम्रो प्रश्न सोध्नु भएको छ सरले, सरलाई धेरै धेरै धन्यवाद। खासमा समग्रमा बाटोको हकमा कुरा गर्ने हो भने बाटो निर्माणको क्रममा छ र बाटो ग्राभिल चाहिँ भएको छैन, खन्ने काम चाहिँ भइराखेको अवस्था छ र ग्राभिल यो बाटोको काहीँ साँघुरो काहीँ चाहिँ के भन्छ यसलाई कम भनेर भन्नुभएको छ।
कम
त्यो समग्रमा हाम्रो वडामा त्यो चाहिँ भएको छैन। अब हेर्दा पनि हुन्छ, हजुरले सरसर्ती यसो अनुमान गर्दा पनि हुन्छ र बराबरी शाखा बाटोलाई नगरपालिकाकै मापदण्ड अनुसार हामीले जुन निर्माण गरेका छौँ र यो समितिले पनि त्यही रूपले चाहिँ काम गरिरहेको अवस्था छ र अहिले ग्राभिल चाहिँ अबको केही दिनमै, दुई चार दिनमै अब हुने अवस्था छ।
सबै ठाउँमा बराबरी हिसाबमा बाटो बनेको छ, काम गर्नु भएको छ, गुणस्तरीय काम भएको छ। 5 वर्षभित्र बाटोको एकदमै राम्रो विकास हुन्छ यो वडामा, होइन?
अहिलेसम्म
तपाईँको कार्यकालभित्र।
एकदमै सर मलाई पूर्ण आशा छ। के छ भने बाटो घाटो यो हामीलाई हामी के अरे यहाँको वडावासीलाई नभई नहुने कुरा पनि हो, सेवा सुविधा नभई नहुने कुरा पनि हो। त्यो भएको कारणले जुन हिसाबले हामी काम गरिरहेका छौँ त्यो स्पिडले काम पनि गइराखेको छ र विभिन्न उपभोक्ता समितिज्यूहरू पनि एकदमै तीव्र रूपमा लागिराख्नु भएको छ। जस्तो कलभर्टको कुराहरू छ कि जुन यो सालगाडी शिविर नजिकको कुरा चाहिँ यो के अरे कलभर्ट एउटा सम्पन्न भइसकेको छ र यो पूर्वी जिराई टोलमा के अरे यो कमान सिंह बोडीको घरमा जाने बाटोमा चाहिँ गत वर्ष पुल नै त्यो डोजर लैजाँदाखेरि भाँचिएको थियो, त्यो निर्माणाधीन अवस्थामा छ र तटबन्धनका कामहरू पनि केही सुरुवात भइरहेका छन्।
बन्द। तटबन्धको अवस्था के छ? मुख्य हिसाबमा तपाईँहरू अघि पछि खासै चासो दिनुहुन्न। जब बर्खा आउँछ प्रत्येक वर्ष अन्डयामा बग्छ खेतीयोग्य जमिन, होइन? कटान हुन्छ।
होइन, यो मैले के भन्ने गरिरहेको छु भने सर, जति पीडा
जनप्रतिनिधिहरू आइसकेपछि जुन हिसाबमा चासो लिनु पर्थ्यो त्यो हिसाबमा चासो भएन भनेर अघिल्लो वर्ष गुनासो आएको थियो जनताको।
नै एकदमै हामीले चासो लिएका छौँ, जनताको जनअपेक्षा अनुसार हामी काम गर्ने भनेर उहाँहरूले हामीलाई यहाँ पठाउनु भएको छ। जनप्रतिनिधि बनाएर निर्वाचित गरेर उहाँलाई पठाएको छ। उहाँको भावना अनुसार, उहाँहरूको भावनाको कदर गरेर हामी अगाडि बढ्न तिर बढिरहेका छौँ। र अब कस्तो छ भने समग्रमा 5 नम्बर वडाको अवस्था गतिविधि हेर्ने हो भने यताबाट चाहिँ यो बालुवा खोला चाहिँ डाइभर्ट भएर आएको छ, पश्चिम पूर्वबाट चाहिँ सेती खोला आएको छ र चौतर्फी नदी
चपेटामा छ, कटानको चपेटामा छ होइन अन्डया
कटानीले गर्दाखेरि एकदम जोखिममा छ। विभिन्न टोल बस्तीहरू धेरै जोखिममा भइरहेको अवस्था छ र ती टोल जहाँ चाहिँ एकदमै क्षति हुने अवस्था छ त्यो ठाउँमा चाहिँ समग्रमा हामीले झन्डै कामहरू सुरुका गरेका छौँ।
छन्। त्यसो भए यो वर्ष अब कटान हुँदैन अन्डयामा होइन? कटानको समस्याबाट जनताहरू त्रसित हुनु पर्दैन होइन?
होइन, यो
कतिपय जनताहरूले बर्खाको बेलामा मलाई फोन गर्ने गर्छन् कि हाम्रो जग्गा बग्यो हजुर, घर बग्ने बेला भयो, कसरी बच्ने होला भन्ने खालको गुनासो आउँछ अन्डयामा जनताको।
अब यो विषयमा
यो वर्ष त्यो अवस्था रहँदैन।
म के भन्न चाहन्छु भने उपभोक्ता समिति गठन भइसकेको छ र केही भइरहेका पनि छन् र समग्रमा गत वर्ष जुन जुन ठाउँहरूमा चाहिँ पूर्ण रूपमा धेरै क्षतिहरू भएका थिए, धान बाली नष्ट पनि भएका थिए, दिन दिनानुदिन प्रतिदिन जग्गाहरू बगिरहेको थियो, तिनलाई चाहिँ फोकस गरेर हाम्रो मान्य मन्त्रीजी के अरे पूर्व मन्त्री सङ्घीय के अरे सरकारका मन्त्री के अरे पूर्व मन्त्री लेखराज भट्टज्यू बाट पनि अब हाम्रो यो शिशु सुधार टोलको पछाडिपट्टिको जो भागमा चाहिँ एकदम जोखिम अवस्था धेरै चाहिँ जग्गा बगेको छ, झन्डै 50 लाख रुपियाँ चाहिँ विनियोजन हामीले अनुरोध गर्दा गरिदिनु भएको छ।
ती ठाउँलाई मुख्य ग्राह्यता तपाईँले दिनुभएको छ।
त्यसै गरी हाम्रो मान्य यस क्षेत्रकै के अरे सोडारीज्यू दीर्घबहादुर सोडारीज्यूले पनि अब यो ठाउँै उहाँलाई चाहिँ हामीले ल्याएर कमसेकम यो यहाँ चाहिँ अलिकति ध्यान जाओस् है, नगरपालिकाबाट त्यो अलिकति त्यो नगरपालिका हाम्रो पनि हजुरहरूको ध्यानाकर्षण हो र नगरपालिकाबाट पनि हाम्रो चाहिँ पहल हुनेछ।
पहल होस् छँदैछ, नगरपालिकाबाट असम्भव भएको ठाउँमा
र अब समग्रमा गत वर्ष हामीले झन्डै 15-16 ठाउँमा तटबन्धन गऱ्यौँ, त्यो 2, 3, 4 लाख रुपियाँ हाल्यौँ, तर त्यो त्यति प्रभावकारी भएन।
हुन सकेन, ठुलो बजेट आवश्यक छ।
त्यसै कारणले कुनै पनि यहाँ त समग्रमा कसो ठुलो बजेट आवश्यक छ, सानो बजेटले 2-3 लाखले त्यो बालुवामा पानी खन्याए जस्तो
त्यसको लागि नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार सबैको सहयोग साथ आवश्यक छ।
एकदम आवश्यक छ। उहाँहरूले गरिराख्नु भएको छ, हामीले सिफारिस गरेका छौँ, हाम्रो पहल त्यो किसिमले लागिरहेछ।
त्यसो भए यो वर्ष डुबानको समस्या हुँदैन, नदी कटानको समस्या हुँदैन अन्डयामा।
नदी कटानको यसो छ, यसमा मैले यहाँलाई भन्दाखेरि के भन्दछु भने, किन भन्दा म एउटा मिडिया जस्तो संवेदनशील ठाउँमा मैले चाहिँ सार्वजनिक रूपमा बोल्दाखेरि के छ भने सम्मान जुन ठाउँमा चाहिँ बढी क्षति भएको छ त्यो ठाउँमा चाहिँ अहिले काम भइरहेको छ तीव्र तीव्र रूपमा, त्यो ठाउँमा चाहिँ सम्भवतः नदी कटानबाट रोकिन्छ र रोकिन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। र जहाँ चाहिँ अलिकति तटबन्धन नभएको ठाउँमा त्यो ठाउँमा क्षति हुनसक्छ, किनभने नदी हो, प्राकृतिक प्रकोप हो, जता पनि
उपभोक्ता समिति बनाएर काम धमाधम भइरहेको छ होइन?
नदी डाइभर्ट हुनसक्छ, त्यसले गर्दाखेरि क्षति नहोला भन्न सकिँदैन, क्षति चाहिँ सम्भवतः हुनसक्छ, त्यो प्राकृतिक प्रकोप हो।
उपभोक्ता समिति बनेर काम धमाधम भइरहेको छ।
तर त्यस कारणले उपभोक्ता समिति हामीले गठन गरेर कामहरू धमाधम भइरहेको अवस्था छ।
तर तपाईँले उपभोक्ता समिति गठन गर्दाखेरि एकलौटी गर्नुभयो, सबै मान्छेलाई बोलाउनु भएन, आफ्ना आसेपासे र पार्टीको मान्छेलाई बोलाएर एक टोलमा समिति गठन गर्दाखेरि अर्को टोलको मान्छेलाई राखेर समिति गठन गर्नुभयो भनेर यही अन्डयाकै केही मान्छेहरू म कहाँ गएर तपाईँको विरोध गरेका हुन् होइन?
अब यस्तो छ, खासमा यस्तो छ, यो विषयमा म के भन्न चाहन्छु भने
सुनौलो एफएम मार्फत नै उहाँले विरोध गर्नुभएको थियो। खास भएको के हो? चेतराजपुरीलाई अध्यक्ष बनाउँदाखेरि उहाँहरूले विरोध जनाउनु भएको थियो,
होइन, अब यस्तो छ, यो विषयमा के छ भन्नुहुन्छ भने अब यो विरोध हुनु, आलोचना गर्नु होइन, यी कुराहरू आइरहन्छन्।
तपाईँकै पार्टीकै मान्छेले पनि विरोध जनाएका हुन्।
हेर्नुहोस्,
उपभोक्ता समितिमा वडा अध्यक्ष जगत विकले कमजोरी गर्नुभयो भनेर उहाँहरूले मसँग भन्नुभएको छ।
यसमा मेरो कुनै पनि दोष छैन। मैले सम्बन्धित टोलका मान्छेहरूलाई चाहिँ जानकारी गराउनुहोस्, म त्यहाँ आउँछु र त्यो उपभोक्ता समिति गठन गर्नु पर्ने हो भनेर मैले स्वयं भनेको छु र म स्वयं उपस्थित छु।
त्यसो उपभोक्ता समितिमा तपाईँले पार्टीवाद गर्नु भएको छैन, नातावाद गर्नु भएको छैन, आफ्ना मान्छेलाई राख्ने काम तपाईँले गर्नु भएको छैन,
र सम्बन्धित टोलका सुन्नु र सम्बन्धित टोलका उपभोक्ताज्यूहरूलाई उपस्थित गराएर उपभोक्ता समिति गठन गरिएको छ। र अब समग्र यत्रो वडालाई अब बोलाउने कुरा पनि एकातिर भएन, किनभने अब त जुन टोलमा क्षति छ त्यो प्रष्ट नगरपालिका अथवा जो परिपत्र छ त्यो परिपत्रमा पनि के लेखेको छ भने सम्बन्धित टोलका मान्छेहरूलाई अथवा टोलमा भएका अभिभावक अथवा त्यहाँका चाहिँ जो क्षतिग्रस्त जो जनसमुदाय छ त्यहाँ ती टोलका मान्छेहरू त्यहाँ बसालेर त्यही उपभोक्ता समिति गठाउने भनेर चाहिँ प्रष्ट रूपमा नगरपालिकाले के अरे यो उसमा चाहिँ परिपत्रमा चाहिँ लेखेको छ।
सम्बन्धित टोलका मान्छेहरूलाई बोलाउनु। त्यसो तपाईँको कुनै हस्तक्षेप छैन उपभोक्ता समिति गठनमा।
त्यही कारणले त्यसरी हामी परिपत्रभन्दा बाहिर गएका छैनौँ।
स्वास्थ्य क्षेत्रमा के छ यो वडामा? स्वास्थ्य क्षेत्रको सुधारको लागि तपाईँले के सोच्नु भएको छ?
अब स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने सर गत वर्ष
मसुरिया स्वास्थ्य चौकीबाट पनि अन्डया टाढा छ होइन, चौमालाबाट पनि टाढा छ,
एकदमै एकदमै टाढा छ। स्वास्थ्यको कुरा गर्ने हो भने एकदमै यो समग्रमा 5 नम्बर वडा अलिकति टाढा छ।
यहाँ छुट्टै स्वास्थ्य चौकीको आवश्यक छ।
हामीले नगरपालिकामा नगरसभामा पनि यसलाई चाहिँ अलिकति यसलाई चाहिँ हेरिनुपर्छ।
भौगोलिक बनावटले पनि अरू वडाको भन्दा धेरै टाढा छ यो।
दुर्गम वडा पनि छ र चारैतिर नदीले घेरेको हुँदा कमसेकम कुनै पनि चाहिँ सुत्केरी व्यथा भयो अथवा डेलिभरी अन्यहरू अलिकति एकदम जोखिममा उच्च जोखिममा उहाँहरू भएको कारणले अब कमसेकम यो वर्षबाट नै सम्भवतः हामीले चाहिँ गत वर्ष चाहिँ एउटा चाहिँ के अरे घर पनि बनाएका छौँ, शौचालय बनाएका छौँ, नल्का गाडेका छौँ र जग सम्भवतः झन्डै हाम्रो 7-8 5 लाख जति 5-7 लाख रुपियाँ पैसा थियो, त्यसले चाहिँ जग निर्माण गरेका छौँ र त्यो यो वर्ष त्यसलाई सम्पन्न गरेर अब कमसेकम के अरे यो प्रस्तुति सेवा, डेलिभरी सेवा हामीले यहाँ दिने भन्ने चाहिँ हाम्रो योजना छ र त्यो किसिमले हामीले जानुपर्छ भन्ने हामी लागिरहेका छौँ।
टाढा लिन पनि अप्ठ्यारो छ दुर्गमताले। यहीँ डेलिभरी सेवा यहीँ होस्। नगर प्रमुख सकारात्मक हुनुहुन्छ, भीमदेवबाजी सकारात्मक हुनुहुन्छ यो प्रति,
एकदमै सकारात्मक नहुने त कुरै भएन, त्यो हुनु पर्यो। उहाँ जनप्रतिनिधि हो, हामी जनप्रतिनिधि हो, जनताको भावना अनुसार, जनताको चाहिँ इच्छा चाहना अनुसार हामी जान सकेनौँ भने अलिकति गाह्रो हुन्छ। त्यो भएको कारणले सम्भवतः यो वर्षबाट नै सुरु गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
त्यो सेवा सुरु हुन्छ। अब शिक्षाको कुरा गर्ने हो भने शिक्षामा धेरै छन् समस्याहरू र चुनौतीहरू होइन। यो वडामा पनि कतिपय विद्यालयहरूमा शिक्षकहरूले पढाइरहँदा समयमा तलब नपाउने,
हो सर, यो विषयमा म पनि आफू एउटा शिक्षक पेसाबाट आएको हुँदा मलाई पनि पीडा छ यो। किन भन्दा यहाँ ती जनजागृति निमावि, शिशु सुधार प्रावि, त्यसै गरी मोहन्याल मावि तीनवटा चाहिँ सामुदायिक विद्यालयहरू छन्।
मोहनलाल मावि
पक्कै पनि सामुदायिक विद्यालयहरूमा राहत के अरे यो दरबन्दीहरू कम छ, थायी दरबन्दी, राहत दरबन्दी कम छ, निजी स्रोतहरूका टिचरहरू धेरै हुनुहुन्छ, राख्नुपर्ने बाध्यता।
राख्नुपर्ने बाध्यता छ।
अब दुईजना तिनजनाले त्यो क्लास कभर गर्न नसकिने अवस्था, त्यसमाथि अब राख्नै पर्ने अवस्था,
तपाईँको दृष्टिकोण के हो? शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण तपाईँको के हो?
त्यो कारणले एकदमै उहाँहरूले तलब पाउनु भएको छैन।
त्योप्रति तपाईँ चिन्तित हुनुहुन्छ, गम्भीर हुनुहुन्छ?
एकदम चिन्तित छु, गम्भीर छु। अस्तिबाट मात्र मैले एउटा अभियान सुरु गरेको छु मोहन्याल माविमा, जनजागृति आधार विद्यालयमा, त्यसै गरी शिशु सुधार प्राविमा त्यहाँका सरहरूसँग, सम्पूर्ण सरहरू, त्यसपछि गएर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, नगर शिक्षा समितिका सदस्य, स्वयं वडा समितिबाट म अध्यक्ष चाहिँ म जनप्रतिनिधिको तर्फबाट म बसेर कमसेकम अन्तर्क्रिया चलाउँदाखेरि भित्रका त्यो सम्बन्धित विद्यालयका गतिविधिहरू कुरा बुझ्दै जाँदा हरेक उसमा जो यो चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर देखिया छ, विद्यालयको गुणस्तर हो, तलब नपाउने अवस्था चाहिँ त्यो देखिएको छ होइन।
शिशु सुधार, त्यसको आर्थिक अवस्था सुधार गर्नु आवश्यक छ।
यो पहिला पनि थियो र अहिले पनि छ। अहिले केही हदसम्म गत वर्ष हामीले यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएर कमसेकम नगरपालिकाले यो विषयमा हामीले सोच्नुपर्छ भनेर चाहिँ कार्यपालिकामा हामीले बजेट निर्माण गर्दाखेरि अथवा बजेट तर्जुमा गर्दाखेरि कमसेकम 1 करोड रुपियाँ जति छुट्याउनुपर्छ भन्ने भनाइ थियो। तर यसलाई अलिकति राम्रै सम्बोधन गर्नुपर्छ है। निजी स्रोतका शिक्षक साथीहरूले उहाँहरूले हामीलाई चाहिँ ज्ञापन पत्र पनि बुझाउनु भएको थियो, धेरै कुरा हामी छलफल धेरै गऱ्यौँ। धेरै गर्दाखेरि कमसेकम झन्डै 1.5 करोड रुपियाँ चाहिँ हामीले छुट्याएका थियौँ। अब 1.5 करोड अब यत्रो 42-42वटा सामुदायिक विद्यालयहरू छ, 42-42वटा विद्यालयहरू छ, तर त्यो थोरै बजेटले चाहिँ त्यो सब सम्भवतः हामीले सबै गर्न सकेनौँ।
हात्तीको मुखमा जिरा जस्तै भयो, सम्भव भएन।
तर पनि केही सुरुवात गरेका छौँ, उहाँहरूलाई गरेका छौँ।
अब शिक्षा क्षेत्रमा सुधार आउँछ।
र गत वर्षको
निजी स्रोतका शिक्षकले तलबको लागि नै तडपिराख्नुपर्ने अवस्था रहँदैन।
हकमा झन्डै नगर शिक्षा समितिले तपाईँको 83 लाख रुपियाँ बाँड्यो एसटिआरको आधारमा। एसटिआरमा शिक्षक स्टुडेन्ट टिचर रेसियो भन्छ जसलाई, त्यो चाहिँ विद्यार्थीहरूको आधारमा बाँड्दाखेरि चाहिँ अब त्यो जुन विद्यालयमा बढी समस्या छ त्यो विद्यालयमा पैसो कम पर्यो, किन भन्दा विद्यार्थी अनुसार बाँड्दाखेरि जुन विद्यालयमा समस्या कम छ त्यहाँ बढी विद्यार्थी हो त्यो विद्यालयमा बढी पनि गएको छ। कारण के त भन्दाखेरि विद्यार्थीको सङ्ख्याको आधारमा बाँडियो।
त्यो आधारमा बाँड्नुभयो, सङ्ख्याको आधारमा बाँडियो।
तर पनि हामीले त्यो प्रस्ताव फेरि कार्यपालिका हामीले यति बाँड्यौँ है, यसरी बाँड्यौँ है, यो प्रक्रियाले बाँड्यौँ भनेर चाहिँ उहाँहरूले भन्दाखेरि त्यो कार्यपालिकामा त्यो प्रस्ताव आउँदाखेरि कमसेकम यो त अन्याय जस्तो भयो कि यसलाई अलिकति सम्बोधन गर्नुपर्छ सरहरूको विषयमा।
विद्यालयको अवस्था, आर्थिक अवस्था हेरेर होइन,
विद्यालयको आर्थिक अवस्थाहरू पनि त्यो निजी स्रोतका टिचरहरू कुन ठाउँमा कति छन्, कहाँ कति समस्या छ भन्ने कुरा त्यसको आधारमा कमसेकम सम्बोधन हुनुपर्छ भनेर 17 लाख रुपियाँ झन्डै 17 लाख रुपियाँ फेरि हामीले बाँड्यौँ र केही हदसम्म समस्या छ त्यसलाई हल भयो।
सरहरू कतिजना छन् त्यो आधारमा बाँड्नुपर्छ भन्ने। अब मोहनलाल माविको कुरा गर्ने हो भने होइन, तपाईँले जुन हिसाबमा वडा अध्यक्ष हुनुहुन्छ र तपाईँलाई जुन हिसाबमा नगर शिक्षा समितिले जिम्मेवारी दियो, विद्यालयको अध्यक्ष पनि, तपाईँले दुई दुईवटा जिम्मेवारी किन लिनुभयो?
अब यसमा सर कस्तो छ भने,
नैतिकताले लिन मिल्छ? तपाईँले वडा अध्यक्षको काम गर्ने कि विद्यालयको अध्यक्षको काम गर्ने?
यसमा के छ भन्नुहुन्छ भने हजुरलाई थाहै नै छ, स्वयं हजुर नै त्यहाँ उपस्थित हुनुभएको थियो।
दीर्घकालीन समस्याको समाधान चाहियो नि त।
तिन तिन पटक विद्यालय, एकछिन मलाई
मोहनलाल माविलाई अध्यक्षविहीन बनाएर अनिर्णयको बन्दी बनाउन मिल्छ?
सुन्नुहोस्, मिल्दैन, यो क्लियर कुरा हो, त्यो मिल्दैन।
दीर्घकालीन समाधान चाहियो भनेका छन् अभिभावकहरूले।
म यहाँलाई हिजोका दिनहरू मैले यहाँलाई जानकारी गराएको थिएँ, म अहिले पनि जानकारी गराउन चाहन्छु। तिन तिन पटक अभिभावक भेला बोलाइयो, अभिभावकहरूले कमसेकम अभिभावकबाटै त्यो कमसेकम समाधान हुनुपर्छ, एउटा आउनुपर्छ भनेर त्यो पनि गऱ्यौँ।
भनिरहँदा सहमति हुन सकेन।
त्यहाँ पनि सहमति हुन सकेन। ल सर्वपक्षीय सर्वदलीय सबैलाई आएर त्यहाँबाट पनि त कमसेकम एक किसिमको चाहिँ टुङ्गो लाउनुपर्छ, विद्यालयलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, विद्यालयलाई कमसेकम निकास दिनुपर्छ भनेर हामीले म जनप्रतिनिधिको नाताले
तर सहमतिको बाधक तपाईँ हो, हलो अट्काएर गोरु चुट्ने काम गर्नुभयो भन्ने तपाईँमाथि गम्भीर आरोप छ जगतजी, होइन?
त्यो आरोप लगाउने कुरामा उहाँहरूले कसरी लाउनु भयो, किन लाउनु भयो होइन, मैले त्यस्तो चाहिँ गरेको त छैन, मबाट त्यस्तो भएको पनि छैन, मैले विद्यालयलाई अनिर्णयको बन्दी पनि बनाउन खोजेको होइन। अब त्यो कसैको त्यो सोच हुनसक्छ, त्यो विचारहरू हुनसक्छ, तर मैले म अन्तर हृदयले भन्दाखेरि मेरो त्यो सोच चाहिँ होइन। विद्यालय निकास पाउनुपर्छ, विद्यालयमा थुप्रै विकास निर्माणका गतिविधिहरू गर्न पर्नेछ, विद्यालयलाई चाहिँ अगाडि बढाउनु पर्नेछ, पढाइको गुणस्तरको कुरा छ, त्यहाँका शिक्षकको व्यवस्था, भौतिक संरचनाको कुरा छ, धेरै कुराहरू भएको कारणले यसलाई चाहिँ छिटो निकास दिनुपर्छ भन्ने चाहिँ म लागेँ। तर सम्भवतः केही दिन के धेरै दिन विवादमा पनि गयो, मलाई विवादमा पनि ल्यायो साथीहरूले। तर त्यसमा ठिक छ, त्यो उहाँहरूबाट आउनु जे कुराहरू उहाँहरूबाट आयो त्यो आउनु स्वाभाविक हो, मैले त्यसलाई अन्यथाको रूपमा लिँदिनँ, त्यसलाई चाहिँ नराम्रो दृष्टिले म हेर्दिनँ होइन।
अब 3 महिनापछि नयाँ विद्यालय व्यवस्थापन समिति आउँछ, होइन, सहमति हुन्छ त्यसमा।
अब यसो छ र अब यो 3 महिना यस्तो छ, जे त्यहाँ भएको छ त्यही नगरपालिका मैले पठाएको हो। यहाँलाई भन्दाखेरि प्रश्न दुई दुईजना विद्यालय व्यवस्थापन समिति अध्यक्ष आउनुभयो।
उदय जयगढी र पदम भट्टको नाम तपाईँले सिफारिस गर्नुभयो, होइन?
समग्रमा मैले के गरेको छु भने उदय जयगढी र पदम भट्टजी उहाँहरू आउनुभयो। आइसकेपछि मैले अब नगर अन्तिम निर्णय नगरपालिकाको हो, उहाँले जे गर्नुहुन्छ गर्नुहोस्।
दुईजनालाई दुई पक्षले अध्यक्ष घोषणा गरे।
अब यत्रो कसरत गर्दा त भएन भने अब केही न केही त्यसलाई निकास दिनुपर्छ भनेर चाहिँ त्यसरी पठाएको हो। र पठाउँदाखेरि
तर तपाईँ पनि यो वडा सरकारको प्रमुख हो, होइन? धेरै अधिकारहरू दिएको छ, तपाईँले जिम्मेवारी लिनु पर्दैन? तपाईँको भूमिका पनि त रहन्छ नि त। विद्यालयमा विद्यालय व्यवस्थापन समिति चयनका लागि सहमति जुटाउने त तपाईँको पनि मुख्य दायित्व त हो नि।
होइन, मैले प्रश्न भन्दाखेरि यो भेलामा के हो भन्दा भेलामा जो उम्मेदवारीहरू चयनका लागि जो दर्ता गराउनु भयो, साथीहरू आउनुभयो, उहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। किनभने उहाँहरू यसरी लहरै लागेर आउँदाखेरि मलाई पनि गर्व लाग्यो कि के भन्दा हिजोको दिनमा एक किसिमको हिजोको दिनमा त्यो हुँदैन थियो, हेर्नुहोस् त्यो हुँदैन थियो, प्रष्ट हामीले देखेको कुरा।
एक किसिमको चासो देखियो मान्छेमा, उपभोग
त्यहाँ दादागिरी पनि हुन्थ्यो के, जो स्वस्थ स्फूर्त जसलाई चाहिँ अभिभावकले चाहेको थियो त्यस्तो व्यक्ति हुँदैन थियो।
बोल्न सक्दैन थियो अरू मान्छे,
यो स्थानीय निकाय नआउनुभन्दा अगाडि त्यहाँ सास एकदम त्यस्तो पनि हुन्थ्यो।
दुई चारजना व्यक्तिले घोषणा गरिदियो, सिद्धियो।
म स्वयं आफै पीडित छु, किन भएको कुराले भन्नुपर्छ।
भनेपछि तपाईँ पनि पीडित हुनुहुन्थ्यो।
त्यो कारणले
त्यसभन्दा अगाडि तपाईँ आफै पनि अध्यक्ष बन्न चाहनुहुन्थ्यो। त्यसो भए इतिहासलाई कोट्याएर काम छैन,
अब त्यतातिर नजाउँ होइन, त्यसलाई चाहिँ त्यो इतिहासलाई कोट्याउनु हुँदैन। अब मेरो भनाइ के हो भने विद्यालय व्यवस्थापन समिति कमसेकम 3 महिनाका लागि नगर शिक्षा समितिले प्रतिनिधिलाई नै ल कमसेकम यो विवादरहित ढङ्गले दुई दुईजनालाई कसरी बनाउने के गर्ने यसलाई चाहिँ विवादरहित ढङ्गले वडा अध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको सदस्य बनाउँदा विवाद पनि हुँदैन होला। यत्रो विवाद भयो, मुद्दा भयो, मामिला भयो, सारा भयो, भनौँ न धेरै गतिविधिहरू भइसकेपछि अब यसलाई चाहिँ अलिकति निर्विवाद ढङ्गले लगेर जानुपर्छ भनेर उहाँले चाहिँ नगर शिक्षा समितिबाट जिम्मेवारी दिनुभएको छ।
जिम्मेवारी दिनुभयो,
म तयार छु। जुन किसिमले एउटा जिम्मेवार हामीमा आइसक्यो, हामी जनप्रतिनिधि हो, जनताको त्यो हामी तयार छौँ।
त्यो वहन गर्न तपाईँ तयार हुनुहुन्छ।
एउटा होइन, दुईवटा होइन, 10 ठाउँमा पनि भोलि हामी गर्न सक्छौँ क्या। हामी दौडेकै छौँ 10 to 4 त्यति मात्र होइन, बिहान 6 बजे 7 बजे म चाहिँ घरबाट हिँड्छु, बेलुका 8 बजे घर पुग्छु। दिनभरि यस्तै देखिहाल्नुभयो, जनताको काममा लागेका छौँ।
जनताको काममा तपाईँ लागिराख्नु भएको छ।
किन
तपाईँ जनताको काममा लागिरहँदा तपाईँले वडा कार्यालयको कुरा गर्ने हो भने पछिल्लो समयमा निकै चर्चामा छ। किन वडा कार्यालय अहिलेसम्म तोकिन सकेन वडा नम्बर 5 मा?
अब वार्ड नम्बर 5 मा वार्ड कार्यालयको कुरा गर्ने हो भने अलिकति त्यो विवाद त विवादै छ होइन।
छोटोमा है, हामीसँग समय कम छ। अत्यन्तै चर्चाको विषय र चासोको विषय छ।
अब यो विषयमा यहाँलाई जानकारी पनि छ, हामीले यो चाहिँ सबैलाई थाहा।
आज एउटा खुलासा गरिदिनुहोस्, वडा नम्बर 5 को वडा कार्यालय कुन ठाउँमा हुन्छ? यो लोकप्रिय कार्यक्रम र यो लोकप्रिय मिडिया मार्फत तपाईँ आज घोषणा गर्नुहोस्।
मलाई अलि क्लियर गर्न दिनुहोस्। यो विषयमा के छ भने हामी जनप्रतिनिधि, वडाका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल, सारा जिम्मेवार व्यक्तिहरू बसेर पुरानो खोप केन्द्रमा बनाउने भन्ने किसिमको एक किसिमको निर्णय भयो।
त्यसो पुरानो खोप केन्द्रमा वडा कार्यालय हुन्छ अब।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, निर्णय भइसकेपछि।